बलात्कारको मुद्दा नहालुन्जेलसम्म त गाउँतिरका सबजनासँग बोल्ने, घर घरमा जाने, गफ गर्ने, हामी बठा पनि घर बनाउन भनेर 65 लाख चाहिँ छोराले ससुरालाई क्यासमै दियो।
हजुर।
चेक चाहिँ 9 लाख पैसा लिएर गयो।
हजुर।
9 लाख पैसा पनि लिएर जाँदाखेरि एक महिनामा दिन्छु भन्यो। अनि छोरा बुहारीले नछापाउनु है हजुर, 50 पोइन्टको म्यारिज हो कि के जाति खेल्ने रे उसले। अनि एउटा के चुरोट रे, उसले खाने चुरोटको नाम के रे? सूर्य चुरोट।
जसको इन्कम सोर्स 5 रुपियाँ।
यसरी झगडा हुने, त्यो बुहारीले यो मुख हानेर यो नाक र मुखबाट सासू र मेरो अगाडि रगत निस्किएको त्यो सबै देखाएको छ नि।
कसले त्यो किसिमका कुराहरू हुन्थ्यो?
के गर्नु, उनी सुत्न आएन त्यही लोग्ने। 15 दिन पछाडि बलात्कार मुद्दा 3टा छोरछोरी पाउन्जेल बलात्कार भएन। अब अहिले उसलाई के कुरामा चित्त बुझेन, बलात्कारको मुद्दा हालिदिएको। त्यसको 3 दिनको दिनमा चाहिँ उसले यो दिनसम्म चाहिँ म तिमीहरूलाई जग्गा दिन्छु अथवा घर दिन्छु भने रहेछ होइन, सम्पत्ति दिन्छु भने रहेछ, लाल पूर्जा हात हालिदिन्छु।
हजुर। हजुर।
अनि त्यहाँबाट कहिले ड्याडीको बरखी आउनु, मम्मी मलाई त आज भोलि नै चाहिसक्यो भनेर उसले भन्यो। उसले त्यसो भनेपछि अनि पख्न त बाबु हुँदैछ, गर्दैछु म भनेर चाहिँ उसलाई त्यसो भन्यो।
हजुर, मृतक अविरल केसीको मम्मी हुनुहुन्छ।
मम्मी हजुर,
हजुर, जस्तो कि अब तपाईँको बुहारीले यहाँ अब आफन्तहरूको कुरालाई गऱ्यो भने बुहारीले चाहिँ तपाईँको छोरालाई मर्न बाध्य बनायो भन्ने आरोपहरू लगाइरहेछ, तपाईँलाई त्यसमा विश्वास लाग्छ?
मलाई पुरा विश्वास लाग्छ, पुरा विश्वास लाग्छ।
आफ्नै बुहारीले मर्न बाध्य बनायो भन्ने लाग्छ?
उसले जतिखेर पनि मेरो नाममा यो घर र तेरो आउने सम्पत्ति लिए, त्यो दिनमा पनि त्यो जुन मोर्नी 31 गते त्यो दिन पनि 12 बजेसम्म उसको ससुराली घरमा चाहिँ झगडा गरेको अरे, मलाई आजै चाहिन्छ आजै चाहिन्छ भन्दा अब हाम्रो भएको जग्गा जमिन त्यो घर पनि सबै संयुक्तमा छ के।
हजुर। हजुर।
मेरो जेठी सासू अनि मेरो देवर अनि मेरो सासूको नाममा 3 जनाको नाममा छ।
हजुर।
अनि हामीहरूको नाममा त्यो घर छैन, घर छैन। अनि पख ड्याडीको बरखी हुन्छ अनि म तँलाई दिउँला, अनि तेरो सम्पत्ति जसलाई दिन्छस् दे, मलाई मतलब छैन भनेर मैले त्यस्तो कुरा गर्दाखेरि छोराले अनि त्यहाँबाट कहिले ड्याडीको बरखी आउनु, मम्मी मलाई त आज भोलि नै चाहिसक्यो भनेर उसले भन्यो।
हजुर।
उसले त्यसो भनेपछि अनि पख्न त बाबु हुँदैछ, गर्दैछु म भनेर चाहिँ उसलाई त्यसो भनेको। त्यसको 3 दिनको दिनमा चाहिँ उसले यो दिनसम्म चाहिँ म तिमीहरूलाई जग्गा दिन्छु अथवा घर दिन्छु भने रहेछ होइन, सम्पत्ति दिन्छु भने रहेछ, लाल पूर्जा हात हालिदिन्छु भने रहेछ।
हजुर।
तर हामीले
किन तपाईँको छोरा बाध्य थियो उनीहरूबाट केही लिएको अथवा केही कारणले बाध्यता केही थियो र?
केही लिएको पनि छैन, होइन, केही लिएको पनि छैन। मेरो बुहारीको सन्तानलाई चाहिँ कस्तो रहेछ भने छोरी बेचेर खाने बाउ रहेछ, हेर्नुहोस् होइन, छोरी बेचेर बाउ खाने, छोरीको सम्पत्ति लगेर ऊ खाने, उसको कमाइ भन्ने के पनि छैन।
हजुर।
मसँग पनि पैसा लिएको, अहिले पैसै लिएको छैन भने उसले होइन, त्यस्तो छोरी बेचेर खाने खालको बाउ रहेछ बाउआमा।
हजुर। हजुर।
अनि त्यही भएर उसले चाहिँ यो हाम्रो घरको सम्पत्ति लगेर बेचेर लगेर अनि उसको त्यहाँ घर बनाउला भन्ने सुर रहेछ। अनि त्यो हामीले दिएनौँ। अहिले हत
कहाँबाट ल्याउनु भएको थियो? बुहारीको माइती कहाँ थियो तपाईँको?
त्यो नजिकै छ हाम्रो, धेरै पर छैन,
हजुर।
डाँडा थोक भन्ने ठाउँमा छ।
डाँडाथोक भन्नेमा बुहारीको माइती छ।
ए ओके।
तर घरबाट हिँडेर जाँदाखेरि त्यही 10-15 मिनटको बाटो पनि अझ 10 मिनटको बाटो होला, म हिँड्न नसक्ने त 10 मिनटमा पुग्छु, त्यति चाहिँ ऊ छ।
हजुर।
उसको बाउको केही नै रहेनछ। अनि अलिकति भएको एउटा घरको छाप्रो भएको पनि खै गुठीको जग्गा रे भनी सुन्नमा आइरहेछ होइन।
हजुर। हजुर।
अनि यहाँको जग्गा जमिन बेचेर लगेर त्यो घर बेचेर लगेर अनि उसको बाउलाई पालौँला र उसको बाउलाई बस्न दिउँला भन्ने चाहिँ बुहारीको सोच रहेछ। अनि मैले हतनपत छोरालाई सम्पत्ति दिन सकिनँ, नसकेपछि छोराले यो बाध्य भएर अनि मेरो छोराले सुसाइड गर्यो। ल यही हो।
छोरी मान्छेको
भनेपछि अब उसको ससुराली तर्फबाट सम्पत्ति माग्ने त्यो दबाबको कारण तपाईँको छोराले मर्न बाध्य भयो।
उसलाई त्यो 31 गतेसम्ममा त्यो 31 गतेसम्ममा जसरी भए पनि तैँले मलाई लाल पूर्जा मेरो हातमा हाल्न पर्छ भने रहेछ। उसले सकेन, मैले दिन सकिनँ। किन संयुक्त रूपमा मेरो सासूको मात्रै भए पो मैले भन्नासाथ दिन सक्छु, संयुक्त रूपमा भएको त सबैजनाको त मन्जुरी हुन पर्यो नि हो।
हजुर, पक्कै पनि हो।
अनि त्यही मैले दिन नसकेर चाहिँ आज मेरो छोराले यो अवस्था भोग्नु पर्यो। ल
जस्तो तपाईँको छोरालाई आफ्नै श्रीमतीले वैवाहिक बलात्कारको मुद्दा हालेको कुरा पनि आयो, यो चाहिँ के हो अलिकति स्पष्ट?
हजुर,
तपाईँ त परिवारभित्रको आफ्नो आमा हुनुहुन्छ, के हो यो चाहिँ?
यो चाहिँ यस्तो हेर्नुहोस्, छरछिमेकी वडा अध्यक्ष अनि गाउँका चाहिँ ससुरा पर्ने, अब मेरो त बुहारी, अब भनौँ न मेरो देवरहरू सबैजना बोलाएर यो व्यक्ति मसँग सुत्न नआएको 15 महिना भयो भनेर उसले चाहिँ 15 दिन अगाडि उसले सबै छिमेकी बोलाएर कुरा गर्यो होइन।
हजुर।
मसँग सुत्न नआएको, मेरो कोठामा नपसेको भनेर भन्यो। 15 दिनपछि उसले के भन्यो भने जबरजस्ती करनी मुद्दामा हालिदिएर अनि फरार पनि भनेर, मलाई मिलाएर भन्न आउँदैन, फरार पनि भनेर उसले त्यहाँ साधोबाटीमा उजुरी दियो।
घरमा बसे मान्छेलाई
छोरो सधैँ घरमा छ, ऊ फरार पनि छैन, केही छैन, सधैँ घरमा छ छोरो।
त्यो समयमा बुहारी सधैँ घरमै हुनुहुन्थ्यो?
सँगै दुवैजना।
बुहारी पनि छोरो पनि सँगै घरै छन्। उसले त्यो लगेर त्यहाँ हाल्यो। अनि त्यहाँ अब 24 दिन होइन, 24 दिनको दिन अनि उसले आफैले अब ससुरा चाहिनेले धरौटी तिरेर लिएर गएको हो, हामीले लगे पनि होइन। हामी अब हामीलाई त्यो दिन छोड्छ भन्ने पनि थाहा थिएन। हेर्नु, हामी आएकै थिएनौँ, हामी घरमै थियौँ।
हजुर।
अनि उसले लिएर गएको। म भनिहालेँ नि, 15 दिन अगाडि सुत्न आएन त्यही लोग्ने, 15 दिन पछाडि बलात्कार मुद्दा 3टा छोरी पाउन्जेल बलात्कार भएन। अब अहिले उसलाई के कुरामा चित्त बुझेन, बलात्कारको मुद्दा हालिदिएको, यही हो।
हजुर।
यो कानुन चाहिँ
जस्तो कि कानुनमा पनि त त्रुटि देखियो नि त। अब त्यसो भए त होइन, आफ्नै श्रीमतीसँग शारीरिक सम्बन्ध राख्दा अथवा त्यो मन लाग्ने बित्तिकै वैवाहिक बलात्कारको मुद्दा लाग्ने अवस्था भयो त त्यसैको प्रतिफलस्वरूप अथवा त्यो कति ठाउँमा राम्रो पनि होला, यसले राम्रो काम पनि गरेको होला, तर कति ठाउँको त्यो यसको दुरुपयोग हुँदाखेरि आज तपाईँको छोरा गुमाउनु भयो, के भन्नुहुन्छ त यस्तो कानुनको बारेमा चाहिँ?
हजुर एकदमै
अब हुन त कानुन आफैमा गलत त होइन, कानुनको दुरुपयोग गरियो यहाँनिर केही व्यक्तिहरूले आफ्नो स्वार्थको हिसाबले, त्यसको कारणले आज तपाईँले छोरा गुमाउनु भएको छ।
अब कानुनलाई त के भन्नु, अब जे होस् म जस्तै पीडित भएको भए उहाँहरूले बुझ्नुहुन्थ्यो।
अब के भन्ने त?
अब उनीहरू सर्वसम्पन्न छन्, उनीहरूलाई कतैको के पनि छैन।
हजुर।
अनि उनीहरूले जे मुख आयो त्यही बोलिदिन्छन्। हेर्नु, बोलुन् गरून्, केही छैन।
हजुर।
मेरो छोरा गुमायो, मेरो छोराले न्याय पाउनुपर्छ, यति भन्छु म।
तपाईँको छोराको मृत्यु अघिको उहाँको स्वभाव कस्तो थियो, कस्तो हुनुहुन्थ्यो उहाँको स्वभावहरू, बानी व्यवहारहरू, अथवा उहाँ तनावमा डिप्रेसनमा हुनुहुन्थ्यो कि के थियो त्यस्तो?
अह, त्यस्तो केही थिएन।
हजुर।
सबैजनासँग हाँसी खुसी गरेर बोल्ने, यो बलात्कारको मुद्दा नहालुन्जेलसम्म त ए गाउँतिरका सबजनासँग बोल्ने, घर घरमा जाने, गफ गर्ने, हामी बठा पनि जाने। हाम्रो चाहिँ घर अलिकति यस्तो छ कि अहिले उनीहरू अलग्गै बस्थे।
अलग्गै बस्थ्यो छोरा बुहारी तपाईँको?
मेरो चाहिँ घर बनाउन त्यहाँ हाम्रो सासूले चाहिँ घर बनाउन लगाएको भएर उनीहरू एउटा घरमा बस्थे।
हजुर।
सासूले घर बनाउन लगाएको भएर अब बुढी सासू हुनुहुन्छ, मैले उहाँलाई लिएर चाहिँ अर्को घरमा बसेको छु क्या, अलिकति फरक छ।
हजुर।
अनि त्यो जे होस् अलिअलि झगडाको आवाज आएपछि चाहिँ म त्यहाँ पुग्थेँ जहिले पनि।
हजुर। हजुर।
अनि त्यहाँबाट सासूले उता लिएर बसेको थियो। त्यस्तो सबैजनासँग घरमा आमा बठा म बठा जाने, गफ गर्ने, दाजुभाइ गफ गर्ने, जिस्किने, त्यस्तो सबै थियो। जब यसले यहाँबाट अदालतबाट छुटाएर लिएर गयो नि, अनि त्यो पछि उसले कसैको मुखा पनि नहेरिकन, कसैले यसो नगरिकन ऊ यतिको यति नै मरेर गयो। ल,
कति महिनापछि यहाँ अदालतबाट छुट्याएको?
यहाँबाट लिएर गएको फागुनको 22 गते, वैशाखको 31 गते त गइगयो।
हजुर। त्यो बिचमा चाहिँ के के भयो? त्यो बिचमा पनि झगडा हुने त्यस्तो किसिमका कुराहरू हुन्थ्यो?
त्यो बिचमा त झगडा हुने, त्यो बुहारीले यो मुख हानेर यो नाक र मुखबाट सासू र मेरो अगाडि रगत निस्किएको त्यो सबै देखाएको छ नि। के गर्नु, उनीहरू जस्तो अलि चलाक दिमाग भएन। हेर्नु, म बोल्न पनि आउँदैन मलाई। अब उनीहरूले सबै भिडियो खिचेर राख्थे, मसँग त्यस्तो मोबाइल पनि थिएन, मैले खिच्न सकिनँ, नत्र प्रुफ अहिले जति भए पनि हुन्थ्यो, आफूलाई त्यस्तो सकिनँ। कान्छो छोरो घरमा बसिरहन्थेन, ऊ फेरि ठुल्याडीको घरमा सुत्थ्यो, ऊ घरभित्रै कोठैभित्र बसिरहने, ऊ आफ्नै काम गरेर बस्ने। अनि त्यही भएर कसैको केही प्रमाण जुटाउन नसकेर यो अहिले साँडा भएर उसको प्रमाण जति भए नि भयो, मेरो भएन।
हजुर।
अहिले चाहिँ यहाँ श्रीमानले पनि अब तपाईँहरूले प्रमाण ल्याउनु भनेको छ, अब मैले प्रमाण केही जुटाउन नसकेर चाहिँ मैले न्याय पाउँछु कि पाउँदिनँ त्यो चाहिँ मलाई थाहा छैन। तर सबैजनाले चाहिँ यी सबै छर छिमेकी सबजना आउनुभएछ मलाई न्याय दिनको लागि। अब श्रीमानले के गर्नुहुन्छ मलाई थाहा छैन।
हजुर। जस्तो कि तपाईँको बुहारी अब जुन ऊ भन्नुभयो नि अघि, अब पैसाहरू लगेका कुराहरू न अब लगेको छैन भन्ने खालको बयान भएको कुराहरू, यो चाहिँ के हो? तपाईँले के कति पैसा लगेको के हो यो घटना चाहिँ अलिकति स्पष्ट बनाइदिनुहोस् न हजुरले।
अब चाहिँ घर बनाउन भनेर 65 लाख चाहिँ छोराले ऊ के अरे ससुरालाई क्यासमै दियो, चेकमा दिएन।
हजुर।
अनि त्यहाँबाट उसले त्यही पैसा खर्च गर्यो। अहिले हार्डवेयर पसलमा पनि बाँकी छ अरे, अनि इँटा ल्याएको ठाउँमा पनि बाँकी छ अरे पैसा।
हजुर।
अनि उहाँहरूले अहिले भन्दै हुनुहुन्छ यस्तो काण्ड भएपछि, त्योभन्दा अगाडि ऊ थिएन। अनि त्यहाँबाट सबै पैसा ऊ खाएर उहाँ कति कति पोइन्टको म्यारिज रे चाहिँ 9 लाख पैसा लिएर गयो।
हजुर। हजुर।
9 लाख पैसा पनि लिएर जाँदाखेरि एक महिनामा दिन्छु भन्यो। अनि छोरा बुहारीले नछपाउनु है हजुर, 50 पोइन्टको म्यारिज हो कि के जाति खेल्ने रे उसले। अनि एउटा के चुरोट रे उसले खाने चुरोटको नाम के रे? सूर्य चुरोट।
जसको इन्कम सोर्स 5 रुपियाँ
यसरी
कसले?
पनि छैन उसले
ससुराले त्यो मेरो छोराको पैसा लगेर चाहिँ उसले
ए हजुर।
यो चाहिँ
सूर्य चुरोट अनि 50 रुपियाँ पोइन्टको बाह्रमासे खेल्ने उसले, त्यस्तो खेलेर बसेर चाहिँ सिधायो।
तपाईँहरूको आशंकामा चाहिँ ज्वाइँको पैसा ससुराले जुवा खेल्न सके भन्ने तपाईँहरूको आरोप?
हो सक्यो, सोह्रै आना हो, सोह्रै आना हो।
हजुर।
अनि त्यति मात्रै हो र। अनि त्यहाँबाट मसँग सम्झिने हजुर मलाई चाहिँ मेरो जग्गाको काम मिलाउनु पर्यो, मलाई पैसा चाहियो भनेर उसले मेरो श्रीमान बितेर जानुभयो, बुढो हुनुहुन्छ, आमा हुनुहुन्छ, म यही तिनजना छ।
110% त्यही हो नि।
मेरो कान्छो छोरालाई थाहा छैन नि, फेरि कान्छो छोरालाई थाहा छैन।
हजुर।
अनि त्यहाँबाट म बैङ्कमा गएर चेक बकलीमा हालेर गएर बैङ्कमा गएर चाहिँ अनि उसकै गाउँको मान्छे काका भनेको छ उसले, उसको नाम कृष्ण के कृष्ण गोपाल, अब थर चाहिँ के हो थाहा छैन। कृष्ण गोपाल भन्ने मान्छेले चाहिँ अनि कसको नाम लेखिदिउँ चेकमा भनेर भने म त्यति पढे लेखेको छैन, अनि कसको नाम लेखिदिउँ भनेर भन्दाखेरि अनि उसले उसको बाउले के भन्यो भने बुहारीको बाउले सम्धिनीको नामै लेखिदिनु भनेर भने।
हजुर।
अनि सम्धिनीको नाम के त भने त्यो बाहिरको मान्छेलाई त थाहा छैन नि त। अनि मैले अजिता केसी भने, अजिता केसी भनेपछि उसले चेकमा उ गरिदियो अनि सबै थोक लेखिदियो अनि मैले सही गरेँ अनि पैसा दियो। त्यो काउन्टरबाट पैसा दिएर यसरी टेबलमा राखिदियो। त्यो पैसा उसले मैले यसरी हातमा समातेपछि उसले ब्यागको त्यो जिफर खोलेर थपक्कन हालेर उसले बोकेर मलाई पनि लिएर आयो आउन चाहिँ होइन, तर अहिले पैसै दिएको छैन भन्छ।
हजुर।
अनि मैले त्यो एउटा कुरा चाहिँ के भने अब आफन्तमा मलाई यो मतलब बैङ्कको कारोबार केही पनि थाहा पनि थिएन। अब उसको नाममा मैले चेक काटिदिएँ अहिले प्रमाण हुने रहेछ, मैले त्यो थाहा पाइनँ।
हजुर।
पछि पनि धेरै पछि चाहिँ यसले पैसा लगेको थियो दिएन भनेपछि चाहिँ मलाई सासूहरूले अनि वरपरका देवरहरूले चाहिँ कसको नाममा चेक काटेको भन्दा मेरै नाममा भन्दाखेरि तँलाई डुबायो भनेर भन्नुभयो होइन।
हजुर।
तर डुबाएर त्यति खाएर चाहिँ त्यसले केही उ गर्दैन। अहिले त ज्वाइँको पैसा सम्धिनीको पैसा खाएर चाहिँ बसिरहेछ। अब त बाँकी समय त के गरेर खान्छ? ऊ छोरी बेचेर खान्छ, छोरीको चाक बेचेर खान्छ त्यसले। ल यति त मलाई साह्रै रिस उठ्यो भनिदिएँ। ल हो अब यति हो, अब म बोल्न सक्दिनँ, मलाई गाह्रो भयो।
हजुर। हस् हस् ल।
अब।